अहिलेको क्रान्तिलाई पुरा गर्नका लागि कटिबद्ध रहनुहुने एकमात्र धरोहर नेता हाम्रा अध्यक्ष कमरेड मोहन वैद्य यहाँहरूको अगाडि आफ्नो महत्त्वपूर्ण भनाइ राख्न आउँदै हुनुहुन्छ। उहाँहरूलाई तालीका साथ स्वागत गर्नुहुन हार्दिक अनुरोध गर्दै उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइ यहाँ राखिदिन लागि म हार्दिक निमन्त्रणा गर्दछु। आउँदै हुनुहुन्छ कमरेड मोहन वैद्य किरण।
हाम्रो पार्टीको केन्द्रीय समितिद्वारा निर्णय गरेर सुरु गर्न थालिएको 3 महिने सङ्गठन विस्तार, सुदृढीकरण र जनपरिचालन अभियानको उद्घाटन गर्ने सिलसिलामा आयोजित यस कार्यक्रमको अध्यक्षता गर्नुभएका हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादी केन्द्रीय समितिका सदस्य र यो नेवा राज्यका सदस्य र यस काठमाडौँ जिल्लाका इन्चार्ज कमरेड, त्यसै गरी हाम्रो पार्टीका केन्द्रीय कार्यालय, सचिवालय, सल्लाहकार, सीसी, राज्य जिल्ला सहितका सम्पूर्ण सहयोद्धा कमरेडहरू, यस कार्यक्रममा समुपस्थित आदरणीय जनसमुदाय, पत्रकार साथीहरू र सुरक्षाकर्मी मित्रहरू सबैप्रति म पार्टीको तर्फबाट क्रान्तिकारी लाल सलाम अर्पण गर्न चाहन्छु। कमरेडहरू तथा आदरणीय जनसमुदाय, हामीले आज यो काठमाडौँको मुटु असनमा 3 महिने अभियानको उद्घाटन गरेका छौँ र हामीले फेरि यो 3 महिनापछि यही काठमाडौँमा एउटा जनसभा गर्नेछौँ। 3 महिनासम्म अब हामी साङ्गठनिक काममा र जनताका समस्याहरूलाई लिएर जनताको बिचमा हामी जान्छौँ। साथीहरूलाई थाहा छ कि हामीले जनताबाट लिएर जनतालाई दिनुपर्छ। पार्टीलाई विचार दिने, खुराक दिने, पार्टीलाई ऊर्जा दिने आदरणीय जनसमुदाय हो र हामीले जनसमुदायबाट ऊर्जा प्राप्त गरेर हामीले आफ्नो सङ्गठनलाई सुदृढ पनि बनाउँछौँ र फेरि अब कसरी अगाडि बढ्ने, अब कसरी सङ्घर्ष गर्ने भन्ने हिसाबले नयाँ ढङ्गले एउटा क्रान्तिको तयारी गर्ने दिशातिर पनि हामी गइरहेका छौँ। आदरणीय जनसमुदाय, पूर्ववक्ता साथीहरूले धेरै धेरै कुरा राख्नुभएको छ र म धेरै कुरा राख्नेतिर म जाँदैन र यहाँ कस्तो देखिन्छ भन्नुहुन्छ भने एउटा सत्य, वास्तविक सत्य के हो त्यो बुझ्न बहुत गाह्रो छ। हेर्नुहोस्, हामीले पत्रपत्रिका हेर्छौँ, हामीले रेडियो सुन्छौँ, टिभी सुन्छौँ, हेर्छौँ र यो सबै गर्दाखेरि के देखिन्छ भनेर भन्नुहुन्छ भने एकातिर सरकार सञ्चालन गर्ने माओवादी भनौँ, माओवादी केन्द्र अनि नेपाली कङ्ग्रेस सहितको गठबन्धन, अर्कोतिर एमाले, अलिअलि मधेसवादी पनि। यहाँभन्दा यो नेपालमा कोही छैन भने देखिन्छ। हेर्नुहोला, एउटा सत्तामा बसेर सत्ता सञ्चालन गर्ने, अर्को कृत्रिम तरिकाले सत्ताको विरोध गर्ने। अनि दुनियाँलाई सबलाई चाहिँ हेर्दाखेरि के हुन्छ भने यिनीहरू लडेका छन् भन्ने छ। हेर्नुहोस्, लडेका छन्, एमाले खोप लडेका छ, होइन? त्यो देखिन्छ। हेर्नु, ठुलो विभ्रम हो यो। वास्तविक कुराहरू तिनीहरू लडेकै छैन, तिनीहरू लडेको होइन, तिनीहरू पालै पालो गरेर सरकारमा बस्नेवाला हो। हामीले सब बुझेका छौँ। त्यो भ्रम हो, भ्रान्ति हो भनेर भन्नुहोस्। अहिले एक थरीले संविधान संशोधन गर्नुपर्छ भनेर भने हेर्नुहोस्, संविधान संशोधन गरेपछि सब थोक हुन्छ, त्यो जादुको हतियार हो भनेर संविधान संशोधनतिर लगाइरहेका छन्। अर्को थरी के छ भने ज्यान गए संविधान संशोधन गर्न दिन्न भनेर भन्छन्। तिनीहरू अरू एकै होइनन्। हेर्नुहोस्, एउटै चाहिँ के अरे भन्नुहोस्, एउटै चट्टाबट्टावाला होइन, एउटै रक्सीका दुईवटा बोतल हुन् भन्दा हुन्छ तिनीहरू, खासै फरक छैन भनेर भन्नुहोस्। र वास्तविक कुरा के हो भने कि यो सत्ता, यो राज्य सत्ता, यो प्रतिगामी राज्य सत्ता, यो प्रतिगामी संविधानका विरुद्ध जसले फेरि सङ्घर्ष गर्ने घोषणा गरेको छ, त्यो हो मूल शक्ति, त्यो हो। सबैले नाम सुन्न चाहन्नन्, तर तथ्य सत्य त्यही हो भनेर भन्नुहोस्। यहाँ लडाइँ यो प्रतिक्रियावादी राज्य सत्तालाई बचाउने कि यो प्रतिक्रियावादी राज्य सत्तालाई फाल्ने, यो प्रतिक्रियावादी संविधानलाई बचाउने कि यो प्रतिक्रियावादी संविधानलाई फाल्ने लडाइँ यहाँ छ। दुई पक्षका बिचको लडाइँ हो भनेर भन्नुहोस्। यिनीहरू यही सत्ता, यही व्यवस्थाका मतियार हुन्। पूर्ववक्ता साथीले धेरै कुरा राखिसक्नु भएको छ। राणाकालका कुरा गर्नुभयो, पञ्चायती व्यवस्थाका कुरा गर्नुभयो, अनि पछि आइसकेपछि 46 47तिर आएको बहुदलीय व्यवस्थाका कुरा गर्नुभयो, र जनताले धोका पायो भन्ने खालको कुराहरू गर्नुभयो। हो, जनताले वास्तविक अर्थमा धोका पाएको छ भनेर भन्नुहोस्। नेपाली जनता निकै लड्यो भनेर भन्नुहोस्, निकै लड्यो, 7 सालदेखि लड्दै आयो भनेर भन्नुहोस्, लड्दै आयो, राजतन्त्रलाई पल्ट्यायो, राजतन्त्रलाई पल्टायो, अनेकौँ जनआन्दोलनहरूमा रगत बहे, 10 वर्षको महान जनयुद्धको प्रक्रिया अगाडि भयो, तर्सायो। है सबलाई हामीलाई सबलाई थाहा छ। 10 वर्ष साँचो अर्थमा भन्नुहुन्छ भने 10 वर्षको यो महान जनयुद्धको जुन घटना भयो हेर्नुहोस्, अहिले त हार्यो 10 वर्षको जनयुद्धले, तर अझै सबै हारे होइन। हेर्नुहोस् है, 10 वर्षले गरेको जनयुद्धले अहिले हारेको दृश्य त छ, तर कुरा के हो भनेदेखि हारिएको छैन एक प्रकारले भन्नुहोस्। किनभने हामीलाई थुप्रै अनुभवहरू छ। हामीले पूर्वका साथीले भन्नुभयो 7 डिभिजन जति सेना बनाएको पार्टी हो यो, देशका विशाल भूभागहरूमा जनसरकार बनाएको पार्टी हो, सत्तालाई सदरमुकाममा सीमित गराएको पार्टी हो। नेपालमा नयाँ जनवादी राज्य सत्ता स्थापना गरेर सम्पूर्ण जनताका हक हित अधिकारको प्राप्तिको निम्ति भनेर भन्नुहोस्, त्यसै लड्दै आएको पार्टी हो। तर भइदियो के भन्नुहुन्छ भने यसै पार्टीको नेतृत्व गर्ने शक्तिले ठुलो धोका दियो भनेर भन्नुहोस्, ठुलो धोका दियो। गाईहरूको बथानमा गुवासो हुन्छ, भेडाहरूको बथानमा गुवासो हुन्छ भने जस्तै माओवादी शक्तिभित्र लुकेका अवसरवादीहरूले गम्भीर प्रकारको धोका दिए भनेर भन्नुहोस्। र अहिले प्रतिक्रियावादी शक्ति हिजोबाट हामीले बन्दै आएका प्रतिक्रियावादी शक्तिहरू र उनीहरूका बिचमा के फरक छ भनेर भन्नुहोस् त, केही फरक छैन।
टोपी साट्या, टोपी साटा साटी गरेर बसेका छन्, खासै फरक छैन। कुरो के हो भन्न भन्नुहुन्छ भने कि महान जनयुद्धको प्रक्रियामा यसरी लड्दै आएको फोर्स बिचमा धोका दियो। र हामी के गर्छौँ त भन्दाखेरि हो, अस्थायी रूपमा हामीले हार्यौँ, अस्थायी रूपमा हारेका छौँ। तर कुरा के हो भनेदेखि यो अत्यन्तै अस्थायी कुरा हो र जुन सत्तामा बसेका छन्, जुन सरकारमा बसेका छन्, तिनीहरू सुखसँग बस्ने र सुखसँग खाना पाउनेवाला छैनन्। कुरा बुझ्नुभयो? संविधान त बनाए, हामीलाई थाहा छ, भन्छन्, दिनौँ भन्छन् संविधानको कार्यान्वयन गर्ने, अनि बनाइसकेपछि त्यो कार्यान्वयन गर्ने। गम्भीर समस्या छ। लडाइँ छन् आपसमा, यदुवंशी भनेर भन्ने गर्छन्, हेर्नुहोस्, लडाइँ छन् आपसमा लडिराखेका छन्। हो, त्यो तिनीहरूको लडाइँ त्यही सत्ताको निम्ति कसले बढी खाने भन्ने त्यही लडाइँ हो। हो, यही लडाइँका बिचबाट फेरि जनताले एउटा नयाँ राज्य सत्ता निर्माणको निम्ति निश्चित रूपमा अगाडि बढ्छ भन्नुहोस्। आन्दोलन सकिएको छैन, जनयुद्ध सकिएको छैन, थगन भएको छ। अहिले थगन भएको हो यो भनेर भन्नुहोस्। केही समय थगन हुन्छ, फेरि एउटा राम्रो तयारी पश्चात फेरि हामी सुरु गर्छौँ। 46-47 सालमा यिनीहरू यी धोकेबाजहरूले हामीले त्यही भन्थे, संसदीय व्यवस्थाभन्दा दुनियाँमा केही छैन भनेर उनीहरूले भन्थे। तर यो संसदीय व्यवस्था त काट्ने छल्ने व्यवस्था हो, जनताका नाम लिएर जनतालाई धोका दिने व्यवस्था हो। त्यस कारणले मूल कुरा के हो भन्नुहुन्छ भने जुन कुराहरू यिनीहरू ल्याइरहेका छन् कि संविधान संशोधन गरेर हुन्छ भनेर, संविधान संशोधन गरेर हुनेवाला छैन भनेर भन्नुहुन्छ। यो संविधान संशोधन गरेर हुनेवाला त हुँदैन। अर्को कुरा के हो भने यो संविधानबाट जनताका समस्याहरूको पनि समाधान हुँदैन र यो संविधानलाई खारेज गर्नुपर्छ। यो संविधानलाई खारेज गरेर जनताको संविधान, सबै जनताका समस्याहरूको समाधान गर्ने संविधान चाहिन्छ। त्यो संविधान बनाउनुपर्छ। मजदुरका समस्या, किसानका समस्या, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, पिछडिएको क्षेत्र सबैका जनताका समस्याहरूको समाधान गर्नुको निम्ति यहाँ नक्कली सङ्घीयता होइन, साँच्चैको सङ्घीयता चाहिन्छ। यहाँ नक्कली धर्मनिरपेक्षता होइन, साँच्चैको धर्मनिरपेक्षता चाहिन्छ। यहाँ नक्कली प्रजातन्त्र होइन, साँच्चैको प्रजातन्त्र, सक्कली प्रजातन्त्र चाहिन्छ। र यहाँ देश एउटा गम्भीर एउटा राष्ट्रियताको सङ्कटमा परिराखेको छ भनेर भन्नु। हामीले हिजो राष्ट्रिय स्वाधीनताको प्रश्न कुरा उठ्दाखेरि नेपाली कङ्ग्रेसको आलोचना गर्थ्यौँ, एमालेको आलोचना गर्थ्यौँ, तर अहिले 10 वर्षको महान जनयुद्धमा गएको फोर्स नै एउटा गम्भीर राष्ट्रवादी भड्काउमा परिरहेको छ। उनीहरूले नै एउटा वैदेशिक प्रतिक्रियावादको एउटा सेवा गरिरहेका छन्। यहाँ दलालको कुराहरू उठ्यो। वास्तवमा भन्नुहुन्छ भने सत्तामा बसेका शक्तिहरू सब विदेशका दलालहरू हुन्। सामन्ती देशका एउटा चाहिँ सामन्तीहरू अनि दलाल पुँजीपतिहरू, नोकरशाह पुँजीपतिहरू सत्तामा तिनै छन्। हामीले बुझ्ने कुराहरू त्यही हो भनेर भन्नु। मैले अनि भने कि तपाईँहरूसँग भ्रम छ। यहाँ सत्तामा बसेका काङ्ग्रेस, माओवादी केन्द्र एकातिर, अर्कोतिरबाट एमाले भएर लडिराखेका छन् भनी परिराखेका छ। त्यो होइन, त्यो भ्रम हो। त्यही सत्ताका, त्यही व्यवस्थाका संरक्षकहरू हुन्थे। वास्तविक लडाइँ के हो भन्नुहुन्छ भने कि यहाँका ती सत्ताधारी वर्गहरू र आम नेपाली जनताका बिचको लडाइँ वास्तवमा त्यही लडाइँ हो भनेर भन्नु। वैदेशिक प्रतिक्रियावादी शक्ति जसले यहाँ नेपालमा एउटा शोषण दोहन गर्न चाहन्छ, त्यो शक्ति र नेपाली जनताका बिचको लडाइँ नै वास्तविक अर्थमा लडाइँ हो भनेर भन्नु। र हामीले यही रूपमा यहाँको अन्तर्विरोधलाई बुझ्न जरुरी छ भन्नु। आदरणीय साथीहरू, म धेरै कुरा राख्दैन। अब हामी अभियानमा जाँदैछौँ र हामीले यो अभियानमा जाँदाखेरि एक नम्बरमा हाम्रो के हो भने सङ्गठनका कामहरू हुन्। माथिदेखि तलसम्म, सेलसम्म, तलसम्म जनताको बिचमा गएर हामी सङ्गठन गर्छौँ, पार्टीलाई मजबुत बनाउँछौँ, हाम्रो जनवर्गीय मोर्चाहरूलाई मजबुत बनाउँछौँ, हाम्रो संयुक्त मोर्चालाई मजबुत बनाउँछौँ, हाम्रा सबै साथीहरूलाई सङ्गठित गर्छौँ र जनतालाई पनि हामी सङ्गठित गर्छौँ। हाम्रो पहिलो अभियान के हुन्छ भने सङ्गठनलाई बलियो बनाउने, सङ्गठनको विस्तार गर्ने र सङ्गठनको सुदृढीकरण गर्ने हाम्रो अभियान त्यही हो भन्नुहोस्। पहिलो काम हाम्रो त्यो हो। अनि दोस्रो काम के भने राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू जटिल बन्दै गइरहेका छन्। यी समस्याहरूका बारेमा जनताका बिचमा जाने र जनजागरण गर्ने र जनपरिचालन गर्ने र साना साना कार्यक्रमहरू, सङ्घर्षका साना साना कार्यक्रमहरू गर्ने भन्ने हाम्रो योजना छ। ती कार्यक्रमहरू गर्दै जान्छौँ। र तेस्रो के हो भन्नुहुन्छ भने कि यो संविधान प्रतिक्रियावादी संविधान हो, यसको संशोधन गरेर हुँदैन, यसलाई खारेज गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले सशक्त रूपमा, प्रचारात्मक रूपमा हामी लैजान्छौँ। अनि यो अभियानका बिचमा हामीले देशव्यापी रूपमा देशका विभिन्न जिल्लाहरूमा हामीले जनसभा गर्छौँ, देशका विभिन्न जिल्लाहरूमा जनसभा गर्छौँ र त्यसको एउटा उत्कर्षको रूपमा फेरि यही काठमाडौँमा ठुलो जनसभा गर्ने हाम्रो योजना छ। काठमाडौँमा हामीले यसको उत्कर्षका रूपमा ठुलो जनसभा गर्छौँ र हामीले के हो भनेदेखि यो एउटा अभियानलाई 3 महिनाको बिचमा पुरा गर्छौँ। र यसो गर्दा हामी के हो भनेदेखि गुणात्मक रूपमा अहिले भएको शक्तिभन्दा गुणात्मक रूपमा हामी अगाडि बढ्छौँ र यो लक्ष्य हासिल गर्नुको निम्ति म सम्पूर्ण कमरेडहरूलाई विशेष अनुरोध गर्छु। यो लक्ष्य हासिल गर्नुको निम्ति तपाईँहरूले अत्यन्तै मिहिनेत गर्नुहोस्, अत्यन्तै सक्रिय बन्नुहोस्, अत्यन्तै मिहिनेत गरेर सक्रिय भएर जनताको बिचमा गएर जनताका कुरा सुनेर अब कसरी अगाडि बढ्ने भन्ने खालको कुरा समेत लिएर तपाईँहरू आउनुहोस् भन्ने मेरो विशेष अनुरोध छ। र म धेरै कुरा अब राख्दैन। मूल कुरा के हो भन्नुहुन्छ भने कि मूल कुरा राज्य सत्ता हामीले बुझेका छौँ। हेर्नुहोस्, राज्य सत्ता बन्दुकको नालबाट चल्छ। माओवादीले पनि भने हो, अनुभव पनि त्यही हो। आखिरमा राज्य सत्ता चाहिँ बन्दुकको नालबाट चलेको हुन्छ र त्यो राज्य सत्ता प्राप्ति गर्नुको निम्ति, त्यो राज्य सत्ता ल्याउनको निम्ति, जनताको हात राज्य सत्ता ल्याउनको निम्ति हामीले धेरै मिहिनेत गर्नुपर्छ। केही भएको छैन, कुरा मात्रै हो। अरू त अरू सुन्नुहोस्, अरू त अरू भूकम्पको भलो भन्नुहोस् त 2 वर्ष हुन लागिसक्यो। नेपाली जनता, भूकम्प पीडित जनताहरू अझै भन्नुहोस् त अझै त्यही भत्किएको ठाउँमा चाहिँ बसिराखेका छन्, त्यो जाडो काटेका छन्। खोइ सरकारले गरेको भन्ने मात्रै हो, केही गर्नेवाला छैन। राष्ट्रियता समस्या हलाउनेवाला छैन, जनतन्त्रको समस्याहरू हलाउनेवाला छैन, जनजीविकाका समस्याहरू हलाउनेवाला छैन। त्यस निम्ति के हो भने क्रान्ति अनिवार्य रूपले आवश्यक छ। नयाँ जनवादी क्रान्ति नगरिकन हुँदैन र त्यो नयाँ जनवादी क्रान्तिको निम्ति राम्रो तयारी चाहिन्छ। त्यो तयारी लास्टमा के हो भने बन्दुकै हो। बन्दुक नउठाइकन हल हुन सक्दैन। हामीलाई भन्लान् तिमीहरूले बन्दुक उठाउन सक्छौ भनेर भन्लान्, हामी भन्छौँ सक्छौँ। हामीले गरे बन्दुक हामीले मात्रै उठाएन, नेपाली काङ्ग्रेसले उठाएकै हो। तीन पटक बन्दुक उठायो नेपाली काङ्ग्रेस। अनि अलिअलि 28 सालमा पनि उठ्यो। हुन त झापाली सङ्घर्ष भन्दाखेरि ठुलो ठुलो भन्ने हल्ला बढी गरे, वास्तवमा उनीहरूले त्यति केही गरे होइन, सानो सानो हल्ला बढी रहेछ, हल्ला गरे उनीहरूले नि। तर हामी त भन्नुहोस् एउटा ठुलो शक्तिका रूपमा हामीहरू आएका हौँ भनेर भन्नुहोस्। हाम्रा अनुभवहरू छन्, हाम्रा योद्धाहरू छन्, थुप्रै अनुभवी साथीहरू छन् र जनता छ। र हामी के हो भन्नुहुन्छ भने अब त्यही हिसाबले हामी अगाडि बढ्नुपर्छ। हामीलाई अहिले गर्नेवाला छैनन्, काङ्ग्रेसले गर्दैन, सत्तामा बसेका हाम्रा सगोत्री बाँकेका साथीहरूले हामीलाई गर्दैनन्, एमाले त गर्ने कुरै आएन। कुरा बुझ्नुभयो, कसरी गर्छन् हामीलाई थाहा छ। जनयुद्धको बेलामा हामीले के गरे हौँ, अब दोहोरिनु पर्ने भयो अब त्यही तरिका, नत्र उपाय छैन भनेर भन्नु। शक्ति सञ्चय गरेर फेरि के हो भनेदेखि हतियार उठाएर सशक्त ढङ्गले प्रस्तुत हुन अनिवार्य रूपमा आवश्यकता छ। जनताले त्यही चाहेको छ, हामी त्यही दिशामा जान्छौँ र यसैको तयारी गर्नुको निम्ति सबैले विशेष ध्यान दिनुहुनेछ भन्ने अनुरोध गर्दै मैले आफ्नो भनाइ यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद।